दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 23 गते आइतबार, तदनुसार 5 मे 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाह्रो टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज सामाजिक सेवा गर्ने अवसरले मान प्रतिष्ठा बढाउनेछ। कार्य सम्पादनमा सजगता मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ भने बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। फाइदाको स्रोत फैलाउन सकिनेछ। प्रयत्न गरेर काम सजिलै सम्पादन हुनेछन् भने सेवामूलक कामबाट धन लाभ हुनेछ। स्वास्थ्य सबल रहने छ भने पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रै लाभ मिल्नेछ। सन्तान र परिवारको सुख साथ मिल्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज टाढाका नातागोता वा परिवारजनसँग प्रविधि मार्फत भेटघाट हुनेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। जिम्मेवारी प्राप्त भए पनि बेलामा होस नपुर्याउँदा समस्या पर्ला। काममा प्रतिस्पर्धा बढ्नेछ र सहयोगीहरू पछि हट्नेछन्। दाजुभाइमा असमझदारी बढ्न सक्छ। काममा हस्तक्षेप गर्नेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। आफ्ना कमजोरीबाट लाभ उठाउनेहरू सक्रिय हुने समय रहेको हुँदा सजग रहनुहोला। सावधानीले उपलब्धि जोगिन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज मनमा हर्ष, उमङ्ग र उत्साह छाउनेछ। आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। गृह कार्यमा मन पनि जानेछ। अवसरका साथै चुनौती पनि देखा पर्नेछ। आगन्तुकहरूले अल्मल्याउने हुनाले जीवनशैलीमा व्यस्त रहनेछ। खानपानको असमझदारीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। परिस्थिति अनुकूल नै देखिए पनि काम बिग्रने डरले सताउनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। लगनशीलताले बिस्तारै फाइदा उठाउनेछ भने रोकिएका काम दोहोऱ्याएर गर्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज घर परिवारका सदस्यबाट सहयोग पाइनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। कृषि तथा उत्पादनमूलक कार्य पनि अघि बढ्नेछ। आँटले काम सम्पादन गर्न सकिनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। मनज्ञ आम्दानी बढ्ने, उठ्नुपर्ने रकम हात लागि हुने योग छ। थोरै लगानीबाट धेरै नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ।
अप्ठ्यारा परिस्थितिलाई समेत सजग बनाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। स्वादिष्ट खानपिनको योग पनि रहेको छ। कम मिहिनेतमै काम बन्नाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउन सक्छ। व्यापारमा मनाग्य फाइदा हुनेछ भने विशिष्ट व्यक्तिको सहयोग जुट्नुका साथै प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। अरूलाई प्रभावित पारेर नाम दाम र इनाम कमाउन सक्ने समय छ। धार्मिक मनोवृत्ति बढ्नेछ भने सेवामूलक काम गरिन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज सन्तान तथा परिवारमा मेलमिलाप हुनेछ। मनमा सहयोग भाव आउला। कुनै कुराले मनमा प्रसन्नता पनि छाउनेछ। कामको चापले जीवनशैली व्यस्त रहनेछ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। बोली व्यवहारमा संयम रहँदै शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन् भने प्रेम र मित्रताको बन्धन कसिनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ। निम्तो प्राप्त भए पनि आतिथ्य खर्चिलो बन्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज झमेला र आफ्नो कार्य सम्पादनमा समस्या आउन सक्छ। स्वास्थ्यप्रति सचेत रहनुहोला। साँझमा पैसा खर्च हुने योग पनि रहेको छ। हडबड गर्नाले काम बिग्रन सक्छ। साथीभाइ टाढिने छन् भने आफ्नो फाइदाका लागि उपयोग भइएला। बेसुरमा दिएको वचनले समस्या पर्नेछ। असम व्यवहारले साथीभाइ टाढिन सक्छन्। परिस्थिति प्रतिकूल हुनाले पहिलेको निर्णय पुनर्विचार गर्नुपर्ने स्थिति आउन सक्छ। महाकाङ्क्षी योजना गोप्य राख्नुहोला। पशुधनबाट सामान्य लाभ उठाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज पारिवारिक भेटघाटमा रमाउनेछ। धन आर्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। माया प्रेममा आत्मीयताको बडो उन्नति हुनेछ। अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नाले पछि परिनेछ। अध्ययनमा पनि धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनु पर्ला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। सोखले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। माया प्रेममा एकोहोरो माया प्रेमले सताउन सक्छ। आर्थिक कारोबारमा पनि विवाद आउन सक्छ। आकस्मिक खर्च बढ्नेछ भने आम्दानीका स्रोत कमजोर बन्नेछन्। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका पाइनेछ। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्छ। तापनि पहिलेका कमजोरी सच्याउन सकिनेछ भने बसाइको स्थानान्तरणमा टाढाको यात्रा सम्भावना देखिन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज रोकिएका काम दोहोऱ्याएर गर्दा फाइदा हुन सक्छ। परिवार र जीवनसाथीको सल्लाहमा गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। बेलामा होस नपुर्याउँदा केही अप्ठ्यारा चुनौती आउन सक्छन्। फाइदाका पछि लाग्दा आफ्नै धनमाल गुम्न सक्छ। साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न समय छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला। धेरै लगानी गर्दा थोरै फाइदा हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज मनमा उत्पन्न शङ्का तथा डरका कारण बनिसकेको काममा दुविधा उत्पन्न हुन सक्छ। खानपिनप्रति हुँदा स्वास्थ्यको ख्याल गर्नुहोला। अवसर प्राप्त भए पनि आफ्नो कमजोरी बाहिर आउनाले समस्या पर्न सक्छ। वाद विवाद पस्दा जिम्मेवारी वहन गर्नुपर्ला। लगनशील बन्दा बन्दै पनि पछि परिनेछ। पुरानो हिसाब किताब सुल्झाउन समय लाग्नेछ। सङ्घर्षपछि भने लाभ उठ्न सक्ने समय छ। स्वार्थका लागि साइनो गाँस्नेहरूबाट सजग रहनुहोला। मिहिनेतले जीवनशैलीमा सुधार ल्याउनुका साथै फाइदा उठाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज मन आध्यात्मिक र दर्शनतर्फ आकर्षित हुनेछ। पेसा र व्यवसायबाट लाभ हुनेछ। धन प्राप्त हुनेछ भने कसै कसैका लागि शुभ सन्तान सुखको योग छ। शत्रु र रोगका कारण काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ने समय छ। गोपनीयता बाहिरिनाले अवसरवादीहरूले फाइदा उठाउन सक्छन्। आलोचकहरू बढ्नेछन् भने वाद विवादले समस्या निम्ताउन सक्छ। तापनि उपलब्धिको स्रोत फैलाउन सकिनेछ। काम पुरा नभए पनि आकस्मिक फाइदा हुनेछ भने लाभ उठाउन निकै होसियार रहनुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्दै आजका लागि शुभ राशिफलबाट बिदा हुन चाहन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
को त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएको, केही गरी पनि नसक्ने, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
भन त।